कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। आज 2077 साल आश्विन 28 गते, आज मङ्गलबार, गणेशको बार। गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। अब यो अहिले आजको यो अवसर अत्यन्त पावन अवसर छ। एउटा त पुरुषोत्तम मास छ। पुरुषोत्तम मासकी दोस्रो एकादशी, पुरुषोत्तम मासको कृष्ण पक्षकी एकादशी को दिन हो आज। र यी एकादशीको नाम परमा एकादशी, पद्म पुराणमा कमला भनिएको छ र परमा एकादशी पनि भनिन्छ यिनलाई। यी परमा एकादशीको महात्म्यको चर्चा गरिँदैछ। त्यसपछि थोरै पुरुषोत्तम मासको महात्म्य पनि केही प्रकाश पारिनेछ। र अब यो एकादशीको महात्म्यको चर्चा गर्दा भगवान श्रीकृष्ण र युधिष्ठिरको संवाद चलिरहेको छ।
युधिष्ठिरले प्रश्न सोध्नुहुन्छ, हे भगवान, हे जनार्दन, अब मैले श्री विष्णुका व्रतहरूमा उत्तम व्रत जुन सबै पाप हरण गर्ने खालको छ त्यस्तो व्रत र सबै पापलाई हरण गर्ने र मनोवाञ्छित फल दिने खालको जुन व्रत छ त्यो श्रवण गर्न चाहन्छु। र पुरुषोत्तम मासकी एकादशीको कथा मलाई भन्नुहोस् हजुरले, त्यसको फल के हुन्छ, त्यस अवसरमा कुन देवताको पूजा गरिन्छ, हे प्रभु कुन दानको के पुण्य हुन्छ, मनुष्यले के के गर्नुपर्दछ, त्यति बेला कसरी स्नान गरिन्छ, कुन मन्त्रको जप हुन्छ, कस्तो पूजा विधि बताइएको छ। हे पुरुषोत्तम, पुरुषोत्तम मासका मा कुन अन्नको भोजन उत्तम हुन्छ, यी सबै कुरा मलाई स्पष्ट पार्नुहोस् भनेर युधिष्ठिरले सोध्नुभयो। र भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजेन्द्र, अधिक मास आएपछि जुन एकादशी हुन्छन् तिनको नाम कमला हो। अर्थात् यो अधिक मासको कृष्ण पक्षकी एकादशीको नाम कमला हो, त्यसलाई परमा पनि भनिन्छ। र यी तिथिहरूमा उत्तम तिथि मानिएको छ। यिनको व्रतका प्रभावले लक्ष्मी अनुकूल हुन्छन्। त्यस दिन ब्रह्म मुहुर्तमा उठेर भगवान पुरुषोत्तमको स्मरण गर्नु र विधिपूर्वक स्नान गरेर व्रत गर्ने पुरुषले व्रतको नियम ग्रहण गर्नुपर्दछ। यहाँ पुरुष मात्र भनिएको छ तापनि पुरुष महिला सबै जसले पनि जुन व्यक्तिले पनि व्रत गरिन्छ। र घरमा जप गरेमा एक गुणा फल मिल्ने, नदीको तटमा गर्ने हो भने दुई गुणा फल मिल्ने, गौशालामा गर्ने हो भने 1000 गुणा फल मिल्ने, अग्निहोत्र गृहमा गर्ने हो भने 1100 गुणा फल मिल्ने। त्यस्तै शिवका क्षेत्रमा, तीर्थमा, देवताको नजिकमा अथवा तुलसीको समीपमा गर्ने हो भने लाख गुणा र भगवान विष्णुका निकटमा अनन्त गुणा फल मिल्दछ। यस्तो महिमा छ। र यी परमा एकादशी सम्बन्धी सुन्दर कथा यस्तो रहेको छ। अघि अवन्तीपुरीमा शिव शर्मा नाम गरेका एक श्रेष्ठ ब्राह्मण रहन्थे। उनका 5 पुत्र थिए। तिनको कान्छो छोरा, तीमध्ये कान्छो छोरा चाहिँ पापाचारी थियो, अलि पापी प्रवृत्तिको थियो। त्यसकारण पिता र स्वजनले उसलाई त्याग गरिदिए। आफ्ना खराब कर्मको कारणले गर्दा निर्वासित भएर ऊ धेरै टाढा वनमा गयो। दैव संयोगले एक दिन ऊ तीर्थराज प्रयागमा पुगेछ। भोकले दुर्बल शरीर र दीनमुख भएको उसले त्रिवेणीमा स्नान गर्यो। फेरि भोकले पीडित भएर उसले त्यहाँ मुनिहरूको आश्रम खोज्न थाल्यो। सोही अवसरमा उसले हरिमित्र मुनिको उत्तम आश्रम देखेछ। पुरुषोत्तम मासमा त्यहाँ धेरै मानिसहरू एकत्रित भएका थिए। आश्रममा पापनाशक कथा भन्ने ब्राह्मणको मुखबाट उसले श्रद्धापूर्वक कमला एकादशीको महिमा सुन्यो, जुन परम पुण्यमयी तथा भोग र मोक्ष प्रदान गर्ने खालको थियो। अब त्यो जय शर्माले विधिपूर्वक कमला एकादशीको कथा सुनेर ती सबैका साथमा मुनिको आश्रममा नै व्रत गर्यो। जब आधा रात भयो, भगवती लक्ष्मी उसँग आएर भनिन्, ब्राह्मण, यति बेला कमला एकादशीको व्रतका प्रभावले म तिमीसँग अति प्रसन्न छु र देवाधिदेव श्रीहरिको आज्ञा पाएर वैकुण्ठ धामदेखि आएकी छु। मैले तिमीलाई वर दिन्छु। ब्राह्मणले भने, माता लक्ष्मी, यदि हजुर ममाथि प्रसन्न हुनुहुन्छ भने त्यो व्रत बताउनुहोस् जसको कथा वार्तामा साधु ब्राह्मण सधैँ संलग्न रहन्छन्। यति सुनिसकेपछि लक्ष्मीले भन्नुभयो, हे ब्राह्मण, एकादशी व्रतको महात्म्य श्रोताहरूलाई सुन्न योग्य सर्वोत्तम विषय रहेको छ। यो पवित्र वस्तुमा सबभन्दा उत्तम छ। यसबाट दुस्वप्न नाश हुन्छन् तथा पुण्य प्राप्ति हुन्छ। अत यसलाई विधिपूर्वक श्रवण गर्नुपर्दछ। उत्तम पुरुषले श्रद्धायुक्त भएर एक या आधा श्लोक पाठ गर्नाले पनि करोडौँ महापातकबाट तत्काल मुक्त हुन सक्दछन्। जसरी महिनामा पुरुषोत्तम मास, पक्षीमा गरुड तथा नदीहरूमा गङ्गा श्रेष्ठ छन्, सोही प्रकार तिथिहरूमा द्वादशी उत्तम रहेको छ। समस्त देवता आज पनि एकादशी व्रतका लोभले भारतवर्षमा जन्म लिने इच्छा गर्दछन्। देवगण सधैँ रोग शोकले रहित भगवान नारायणको पूजा गर्दछन्। जो व्यक्ति मेरा प्रभु भगवान नारायणको नाम सदा भक्तिपूर्वक जप गर्दछन्, ती व्यक्तिलाई ब्रह्मादि देवता सदा सर्वदा पूजा गर्दछन् भनेर लक्ष्मीले भन्नुहुन्छ। जुन मनुष्य श्रीहरिको नाम जपमा संलग्न हुन्छन्, उहाँका लीला कथाहरूको कीर्तनमा तत्पर हुन्छन् तथा निरन्तर श्रीहरिको पूजामा प्रवृत्त रहन्छन्, ती मनुष्य यस कलियुगमा कृतार्थ हुन्छन्। यदि दिनमा एकादशी र द्वादशी होस् तथा रात्रि बित्दा बित्दै त्रयोदशी आउँछ भने त्यस त्रयोदशीको पारणमा 100 यज्ञ गरेको फल प्राप्त हुन्छ। व्रत गर्ने पुरुषले चक्र सुदर्शन चक्रधारी देवाधिदेव श्री विष्णुका समक्ष निम्न मन्त्र उच्चारण गरेर भक्तिभावले सन्तुष्ट चित्त भई उपवास गरून्। त्यो मन्त्र यस प्रकार रहेको छ। एकादश्याम निराहार स्थित्वा हमपरे हनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। हे कमलनयन भगवान अच्युत, म एकादशीमा निराहार रहेर दोस्रो दिन भोजन गर्नेछु, हजुरले मलाई शरण दिनुहोस्। त्यसपछि व्रत गर्ने मनुष्यले मन र इन्द्रियलाई वशमा राखेर गीत वादन, नृत्य र पुराण पाठ आदिद्वारा रात्रिमा भगवानको अगाडि जागरण गर्नुपर्दछ। द्वादशीका दिन उठेर स्नान गरिसकेपछि जितेन्द्रिय भावले विधिपूर्वक श्री विष्णुको पूजा गर्नुपर्दछ। एकादशीको पञ्चामृतले जनार्दन भगवानलाई स्नान गराएर द्वादशीका दिन दुधले मात्र स्नान गराउनाले श्रीहरिको सायुज्य प्राप्त हुन्छ। पूजा गरेपछि भगवानलाई यसरी प्रार्थना गर्नुपर्दछ। अज्ञान तिमिरान्धस्य व्रते नानेन केशव प्रसीद सुमुखो भूत्वा ज्ञान दृष्टि प्रदो भव। हे केशव, म अज्ञान रूपी भ्रमले अन्धो भएको छु, हजुर यस व्रतबाट प्रसन्न हुनुहोस् र मलाई ज्ञान दृष्टि प्रदान गर्नुहोस्। यस प्रकार देवताका स्वामी देवाधिदेव भगवान गदाधरसँग निवेदन गरेर भक्तिपूर्वक ब्राह्मणलाई भोजन गराउनु तथा उनीहरूलाई दक्षिणा दिनु। त्यसपछि भगवान नारायणको शरणागत भएर बलि वैश्वदेवको विधिले पञ्चमहायज्ञको अनुष्ठान गरेर स्वयं मौन रहेर आफ्ना बन्धुबान्धवको साथमा भोजन गर्नुपर्दछ। यसरी जसले शुद्ध भावले पुण्यमय एकादशीको व्रत गर्दछन् ती व्यक्ति पुनरावृत्ति रहित वैकुण्ठ धाममा प्राप्त हुन्छन्, अर्थात् तिनीहरूलाई फेरि जन्मिनु मर्नु पर्दैन, यस धरतीमा आउनु पर्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यति भनेर लक्ष्मी देवी ती ब्राह्मणलाई वरदान दिएर अन्तर्ध्यान भइन्। ती ब्राह्मण पनि धनी भएर पिताको घरमा आए। यस प्रकार जसले कमला एकादशीको उत्तम व्रत गर्दछ तथा एकादशीका दिन यसको महात्म्य सुन्दछ, ऊ सबै पापबाट मुक्त हुन्छन्। यसरी पद्म पुराणमा वर्णन गरिएको कमला एकादशी, यिनलाई परमा पनि भनिन्छ। यी पुरुषोत्तम मास कृष्ण पक्षकी कमला अथवा परमा एकादशीको कथा यहाँ पनि विस्तार गरियो। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। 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 गोविन्द भगवान की जय, पुरुषोत्तम महात्म्य की। अब हेर्दा हेर्दै एक महिना पुरुषोत्तम मास चल्दछ। पुरुषोत्तम मास भने महिना अब सबै सिद्धिन लागिसक्यो। अब 3-4 दिन मात्र बाँकी छ। हामीले पुरुषोत्तम मासको कथा महात्म्य पारायण गरेर सकियो र यो चाहिँ नि पछि के कसो हुन्छ भन्ने डरले अब यो समयमै महात्म्य जति पारायण गरेर सकियो। अब यसको अर्थ प्रस्तुत गर्न बाँकी छ। हामीले अहिले पहिलो अध्यायदेखि केही 10 अध्यायसम्म करिब छोटकरीमा त्यसको सार वस्तु जे छ त्यो प्रस्तुत गर्दैछौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो पुरुषोत्तम मासको महात्म्यको कथा संक्षेपमा प्रस्तुत गरिँदैछ र यो पुराण सम्बन्धी कथाको प्रसङ्गको चर्चा गर्दा नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले 1000 वर्षसम्म चल्ने विश्व शान्ति यज्ञ गरेर रहनुभएको थियो। सोही अवसरमा सूत पौराणिक त्यहाँ घुम्दै तीर्थाटन गर्दै आइपुग्नुभयो र सूत पौराणिक व्यासका शिष्य हुनुहुन्थ्यो र वैष्णव हुनुहुन्थ्यो। उहाँले धेरै तीर्थहरूको यात्रा गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो र त्यहाँ आइसकेपछि शौनकादि गरिएका 88,000 ऋषिहरूले सूतजीलाई आदर सत्कार गरेर पूजा गर्नुभयो। त्यसपछि व्यासासनमा बसाल्नुभयो। अर्थात् पुराण भन्नका निमित्त हामीले जसलाई अगुवाई गर्न लगाउँछौँ, जसलाई जिम्मेवारी दिन्छौँ, कार्यभार सुम्पिन्छौँ, त्यो व्यक्तिले, त्यो ब्राह्मणले एकदम ब्रह्मनिष्ठ, एकदम कर्ममा निष्ठा रहेको ब्राह्मणलाई हामीले व्यास बनाउँछौँ, विद्वानलाई। र ती व्यासलाई अब त्यो व्यक्तिलाई व्यास बनाएर आसनमा राख्ने चलन छ, व्यासको वरण गरिन्छ। र त्यसपछि सूतजीले सबै ऋषिहरूसँग त्यो त्यसरी सत्कार, आदर सत्कार गरेको र आफूलाई व्यासमा सम्मानित गरेको देखिसकेपछि, अनुभव गरेपछि सबै ऋषिहरूलाई प्रशंसा गर्न थाल्नुभयो। ओहो, तपाईँहरू यस्तो कर्ममा निष्ठा रहेका यस्ता ब्राह्मणहरूलाई मैले, दीक्षित ब्राह्मणहरू ऋषिश्वरहरूलाई मैले भेट्न पाएँ र म धन्य रहेछु। र त्यसमा पनि फेरि मलाई नै फेरि यहाँहरूले व्यास बनाएर कथा सुन्ने जिम्मेवारी पनि, सुनाउने जिम्मेवारी पनि दिनुभयो, म धन्य रहेछु भनेर ती सूत पौराणिकले ऋषिहरूको प्रशंसा गर्नुभयो। र त्यसपछि आफ्नो अनुभव आफू भर्खरै शुकदेव स्वामीले परीक्षित महाराजलाई सुनाउनु भएको कथामा पनि त्यो स्थलमा पनि गएर कथा श्रवण गरेर आएको प्रसङ्ग बताउँदै अब त्यहाँ पुरुषोत्तम मासको कथा सुनाउन थाल्नुभयो। र अब उहाँले भन्नुभयो, मैले हजुरहरूलाई दिनको एक अध्याय गरिकन एक महिनासम्म यो पुरुषोत्तम मास को कथा श्रवण गरिन्छ र दिनको एक अध्यायका हिसाबले मैले कथा सुनाउँछु भनेर त्यो वचन दिनुभयो। र त्यसपछि अब कथा सुरु हुन्छ र पहिलो अध्यायमा यही नैमिषारण्यमा सूतजीको आगमनको प्रसङ्ग नै रहेको छ। श्री गणेश गुरु र गोपी प्रिय भगवानलाई नमस्कार गर्नुभयो, सबैले नमस्कार गरे। त्यसपछि कल्पवृक्षले जस्तै आफ्ना भक्तको इच्छा पुरा गरिदिने वृन्दावन बिहारी भगवानलाई प्रणाम गरेर सूतजीले कथा सुनाउन थाल्नुभयो। र सूतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, म धेरै तीर्थहरू घुमेर आउँदैछु। धेरै तीर्थ घुम्दै हस्तिनापुरमा पुगेँ। त्यहाँ राजा परीक्षित राज्य त्याग गरेर ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गा तटमा जानुभएको कुरा सुने। मलाई पनि केही सोध्ने इच्छा भयो र म त्यहाँ गएँ। त्यहाँ जाँदा मैले व्यासपुत्र परम तेजस्वी शुकदेव स्वामीलाई देखेँ। उहाँ आइपुग्नुभयो र उहाँ आएको देखिसकेपछि सबै ऋषिमुनिहरू उठेर उहाँलाई आदर सत्कार गरे र मुनिहरूले शुकदेवका लागि उत्तम आसन तयार पारेर त्यहाँ बसाले। त्यसपछि ऋषिहरूले गरेको पूजा सत्कार स्वीकार गरिकन शुकदेवले पनि त्यो स्वीकार गर्नुभयो र शुकदेव चन्द्रमा तारागणको बिचमा चन्द्रमाले जसरी शोभा पाउँदछन् त्यस्तै गरी ती ऋषिहरूका बिचमा शोभायमान भएर बस्नुभयो भन्ने सम्मको कथा पहिलो अध्यायमा। त्यस्तै तरिकाले अब दोस्रो अध्यायमा के प्रसङ्ग छ त भन्दा शौनकादिको कथा सुन्ने जिज्ञासा। पहिलो अध्यायमा सुतजीको आगमनसम्मको प्रसङ्ग रह्यो। दोस्रो अध्यायमा गइसकेपछि शौनकादि गरिएका 88,000 ऋषिहरूले सुतजीसँग कथा सुनाउन अनुरोध गर्नुहुन्छ र सुतजी श्री शुकदेवद्वारा परीक्षित महाराजलाई सुनाएको भागवत कथा सुनेर उहाँको मोक्ष भएको घटनादेखि नैमिषारण्यमा आउनुभएको थियो। सो कुरा शौनकादिलाई बताइसकेपछि शौनकादिले पनि उक्त कथा सुन्ने जिज्ञासा राख्नुभयो। अब सुतजी भन्नुहुन्छ, यज्ञमा दीक्षा लिएका यति धेरै ऋषिहरू ब्राह्मणहरूको दर्शन गरी म धन्य भएँ। सुत भन्नुहुन्छ, म विलोम जातिमा जन्मेर पनि धन्य छु, किनकि हजुरहरूको दर्शन पाएँ। अब म व्यासबाट सुनेको कथा सुनाउँछु हजुरहरूलाई भनेर कथा सुरु गर्नुहुन्छ। र अब श्री नारद, देवर्षि नारद बद्रिकाश्रममा गएर नारायण मुनिलाई प्रणाम गरिकन अब यो पुरुषोत्तम मास सम्बन्धी विविध प्रश्नहरू सोध्नुभयो भनेर त्यो प्रसङ्गलाई जोडिकन सुतजीले शौनकादिलाई कथा सुनाउनुहुन्छ। अर्थात् यो पुरुषोत्तमको कथा बद्रिकाश्रममा बस्नुभएका नारायण भगवानले नारदलाई सुनाउनु भएको थियो। सोही प्रसङ्गलाई संस्मरण गराउँदै सुतजीले शौनकादिहरूलाई सुनाउन थाल्नुभयो। र अब बद्रिकाश्रममा गइसकेपछि देवर्षि नारदले नारायण भगवानको स्तुति गर्नुभयो र नारद भन्नुहुन्छ, हे सत्ययोनि, हजुरलाई प्रणाम छ। हजुरको तपस्या सम्पूर्ण प्राणीको हितका निमित्त हो। सत्ययुगमा एकजनाले गरेको पाप सबैलाई लाग्दथ्यो, तर कलीमा जसले पाप गर्दछ उसैले त्यसको फल भोग्दछ भन्दै नारायणले अब कथा सुनाउन थाल्नुभयो। जसले निमेष मात्र समयमा यस संसारको सृष्टि गर्नुहुन्छ त्यस्ता भगवानको वर्णन कसरी गर्न सकिन्छ र नारदजी? रासेश्वर वृन्दावन बिहारीको कथा यति भन्दै रासेश्वर वृन्दावन बिहारीको कथा सुनाउन थाल्नुभयो नारायण भगवानले देवर्षि नारदलाई। हे नारद, उहाँ भन्नुहुन्छ, हे नारदजी, भगवत चरित्र वाणीद्वारा भन्न सकिने कुरा होइन। र नारदले भन्नुहुन्छ, पुरुषोत्तम कुन देवता हुन्? र यो प्रश्न सुनिसकेपछि नारायण भगवानले भन्नुहुन्छ, पुरुषोत्तम महिनाका देवता पुरुषोत्तम नै हुनुहुन्छ। महिनाको नाम पनि पुरुषोत्तम र मास देवताको नाम पनि पुरुषोत्तम नै छ। पुराण पुरुषोत्तम भगवान जो गोलोकमा राधासँग रहनुहुन्छ। अब नारदजी भन्नुहुन्छ, पुरुषोत्तम मास कुन हो, यसको प्रकृति कस्तो छ, यसमा व्रतविधि के छ, यसको सेवन गर्नाले कुन कुन फल प्राप्त हुन्छ र यसको व्रत गर्नाले नास्तिक व्यक्तिहरू, परस्त्रीगामीहरू, दरिद्र, कुरूप, रोगी, अन्धा, स्त्री वियोग भएका, मातापिता विहीन आदि सबैलाई कल्याण हुने उपाय बताउनुहोस्। के यसले ती सबैको कल्याण हुन्छ त यो व्रत गरिसकेपछि, कथा श्रवण गरिसकेपछि? र किनभने यो संसारमा विविधता छ, धेरै दुःख कष्ट भोग्नु परिरहेको छ मानिसले, विभिन्न समस्या छन्, कोही विधवा भएर बसेका छन्, कसैका सन्तान छैनन्, कसैलाई दरिद्रता छ, विभिन्न समस्याहरू छन्, कोही रोगी छन् र यिनीहरूको कष्टबाट यिनीहरूले छुटकारा पाउनका निमित्त के उपयुक्त हुने कथा यो कुन छ त्यो मलाई बताउनुहोस् भनेर नारदले फेरि त्यो प्रसङ्गलाई पनि जोड्नुहुन्छ। र अब यही प्रसङ्गलाई फेरि सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिहरूलाई त्यताको प्रसङ्ग नारद नारायणको संवादको प्रसङ्गलाई जोड्दै कथा सुनाउनुहुन्छ। र नारदको सुतजी भन्नुहुन्छ, नारद मुनिको यस्तो प्रश्न सुनिसकेपछि बद्रिकाश्रममा रहनुभएका श्री नारायण भगवानले उत्तर दिन थाल्नुभयो भन्ने सम्मको प्रसङ्ग दोस्रो अध्यायमा। अब तेस्रो अध्यायमा के प्रसङ्ग छ त भन्दा मलमास महिनाको उत्पत्ति हुन्छ।
पुरुषोत्तम मास भनिन्छ यसलाई, मलमास पनि भनिन्छ र अधिक मास पनि भन्ने गरिन्छ। किन भन्दा 12 महिनाभन्दा बढी अधिक, यो त 13औं महिना हुन जान्छ, अब त्यसैले अधिक मास पनि नाम छ यसको। र अब भगवान नारायण भगवानले भन्नुहुन्छ, हे नारदजी, भगवान कृष्णले राजा युधिष्ठिरलाई भन्नुभएको जुन प्रसङ्ग थियो सोही म बताउँदैछु, सुन्नुहोस्। अब यतापट्टि फेरि काम्यक वनमा पाण्डवहरू गएका थिए। पाण्डवहरूलाई जुवामा दुर्योधनले कौरवहरूले हराइसकेपछि उनीहरूले वनवास गुप्तवास बस्नुपर्ने भएको थियो, बाध्यता थियो। त्यसैले पाण्डवहरू सोही क्रममा सोही समय व्यतीत गर्नका लागि काम्यक वनमा गएका थिए र भगवान श्रीकृष्ण पाण्डवहरूको दुःखलाई सम्झेर एकचोटि दर्शन दिने इच्छा गरिकन काम्यक वनमा भेट्न जानुभयो। र अब भगवान श्रीकृष्ण त्यहाँ गइसकेपछि के के भयो त? भगवान श्रीकृष्णले युधिष्ठिरसँग यही पुरुषोत्तम सम्बन्धी कथाको प्रसङ्ग बताउनुहुन्छ र सुन्नुहोस् अब के के भयो। दुर्योधनले जब जुवामा कपट तरिकाले पाण्डवहरूलाई हरायो, त्यसपछि पाण्डवहरू वनवास गए र भगवान श्रीकृष्ण पाण्डवहरूलाई भेट्न काम्यक वनमा जानुभयो र उनीहरूको अवस्था देखिसकेपछि भगवानलाई अत्यन्त दया लाग्यो र उहाँ एकदम रिसले क्रोधित हुनुभयो। क्रोधित भएर दुर्योधनलाई नाश गर्ने इच्छा गर्नुभयो, त्यो आशय बुझियो। त्यसपछि अत्यन्त क्रोधित भएका भगवानलाई देखिसकेपछि ओहो, यो संसारमा भगवान श्रीकृष्णले क्रोध गरिसकेपछि यो प्रलय नै हुने हो कि भनेर बडो डरले थरथर काँप्दै पाण्डव र द्रौपदीले भगवानलाई प्रणाम गरे र त्यस्तो क्रोधित अवस्थामा देखिसकेपछि डराएर अर्जुन काँप्न थाले र अर्जुनले भन्न थाले, प्रलय त हुने होइन विश्वमा भनेर चाहिँ डरले अनि भगवानसँग अनुरोध बिन्ती गर्न थाले। र अब अर्जुनले भन्दछन्, हे भगवान, हजुरको यो क्रोध शान्त गर्नुहोस्। अर्जुनको यस्तो बिन्ती सुनिसकेपछि भगवान श्रीकृष्ण शान्त हुनुभयो। त्यसपछि अर्जुनलाई उनको जिज्ञासामा उत्तर दिन थाल्नुभयो। हे अर्जुन, मलमास आयो, ऊ प्रारम्भमा मलमास महिना जन्मिहाल्यो। सुरुमा मलमास अथवा अधिक मास अत्यन्त निन्दित भयो, सबैले निन्दा गर्न थाले, अपूज्य भयो, वर्जित भयो र ऊ दुखी भएर मसँग असहाय र निन्दित भएर मसँग आयो। र किनभने महिनाको अब त्यो महिनाको कुनै देवता पनि भएन र सबैले निन्दा गर्न थाले, यो सौर्य मास नभएको यो महिना के हो यो भनेर निन्दा गर्न थाले। यसमा यज्ञ यागादि गर्न पनि नहुने यस्तो खालको स्थिति भयो र अत्यन्त उपेक्षित भइसकेपछि अत्यन्त कान्तिहीन, अत्यन्त दुखी भएर वैकुण्ठमा मसँग आयो र मसँग आँसु बगाएर आफ्नो दुःख बताउन थाल्यो मलमासले भनेर यसरी भगवानले श्रीकृष्णले यो मलमास जन्मेको उत्पत्ति भएको कुरा बताउनु भयो युधिष्ठिरलाई। र अब चौथो अध्यायमा विष्णुसँग मलमासले अथवा अधिक मासले आफ्नो दुःख वेदना व्यक्त गरेको कुराको प्रसङ्ग छ। र अधिक मासले भन्न थाल्यो, हे नाथ, हे विष्णु, जगतका रक्षक, म तिरस्कृत भएर यहाँ आएको छु, हजुर किन कठोर हुनुभयो, म माथि दया गर्नु भएन, दया कहाँ गयो हजुरमा, मेरो उद्धार गर्नुहोस्। यसरी चाहिँ मलमासले बिलाउना गर्न थाल्यो, बिलाप गर्न थाल्यो, आफ्नो दुःख व्यक्त गर्न थाल्यो। किन भन्दा ऊ निन्दित थियो, ऊ अपूज्य थियो र उसको कसैले श्रद्धा गर्दैनथ्यो, घृणा गर्दथे र अब मेरो उद्धार गर्नुहोस् भनेर बिन्ती गरिसकेपछि नारायण भगवानले भन्नुहुन्छ नारदसँग। त्यसपछि के भयो त भन्दा भगवानले, विष्णु भगवानले मलमासलाई सान्त्वना दिन थाल्नुभयो। अब मलमास भन्छ, मेरो कतै कुनै महत्त्व छैन, सबैले मेरो निन्दा गर्दछन्, म अपूज्य छु, अब बाँचेर केही पनि सार छैन, म बाँच्नु कुनै प्रयोजन छैन, त्यसैले म अवश्य मर्छु, म मर्छु, म मर्छु, म बाँच्दिनँ, बाँच्दिनँ भनेर पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ म मर्छु, म मर्छु, मर्छु भन्न थाल्यो। र यति भनिसकेपछि ऊ केही बेर शान्त भयो। त्यसपछि भन्छ, मेरो धर्म, आश्रय, आधार केही छैन, कसैले मेरो नाम लिन चाहँदैनन्, त्यसैले म बाँचेर केही पनि प्रयोजन छैन भनेर मलमासले अत्यन्त दुःख व्यक्त गर्न थाल्यो। र त्यति भइसकेपछि अब यो चौथो अध्यायमा यो प्रसङ्ग छ। पाँचौँ अध्यायमा गइसकेपछि मलमासलाई लिएर भगवान विष्णु गोलोक जानुहुन्छ र मलमासको अर्थात् अधिक मासको कल्याण हुने प्रसङ्ग आयो। र नारद भन्नुहुन्छ, हरिले अधिमाससँग के भन्नुभयो भन्ने प्रश्न नारदले सोध्नुहुन्छ। त्यसै नारायण भन्नुहुन्छ, हे नारद, मलमासले श्री हरि विष्णुसँग यसरी विलाप गरिसकेपछि भन्न थाल्नुभयो। केही बेर सोचेर बोल्नुभयो। उहाँले भन्नुभयो, अब गोपीहरूका बीचमा रहने श्री पुरुषोत्तम भगवानकै शरणमा जानुपर्दछ। हामी अब गोलोक जानुपर्छ। उहाँ नै पुराण पुरुषोत्तम हुनुहुन्छ। उहाँ बस्ने लोकमा हामी सँगै जाउँ भनी मलमासको हात समातेर विष्णु गोलोकमा जानुभयो। अब मलमासको कल्याण हुने अब उपाय खोज्न थाल्नुभयो उहाँले। र अब त्यहाँ कस्तो रहेछ त, 3 करोड योजनको विस्तार भएको यस्तो रहेछ गोलोक। यस्तो उत्तम लोक अन्तरिक्षमा स्थित छ, अवस्थित छ। त्यसको तलपट्टि वैकुण्ठ र शिवलोक छन्। गोलोकको दायाँतर्फ वैकुण्ठ छ, बायाँतर्फ शिवलोक रहेको छ। गोलोकमा सुन्दर ज्योति रहेको छ, सबैलाई आनन्द दिने खालको त्यो ज्योति छ, त्यो प्रकाश छ। त्यही ज्योतिमा हातमा मुरली लिएका पीताम्बरधारी अत्यन्त सुन्दर रूप रत्न सिंहासनमा विराजमान भएका भगवान श्रीकृष्ण रहनुभएको छ। उहाँको साथमा राधाजी हुनुहुन्छ र उहाँ परिपूर्णतम ब्रह्म हुनुहुन्छ र उहाँ रासमण्डलका स्वामी रासेश्वर हुनुहुन्छ। उहाँ अव्यक्त हुनुहुन्छ। उहाँका असङ्ख्य रूपहरू रहेका छन्। उहाँ आनन्द कन्द श्रीकृष्णचन्द्र हुनुहुन्छ। यस्तो गोलोकमा विष्णुले अधिक मास अर्थात् मलमासलाई लिएर जानुभयो भन्ने सम्मको प्रसङ्ग यो पाँचौँ अध्यायमा। बोलिए श्री आनन्द कन्द कृष्णचन्द्र भगवान की, पुरुषोत्तम मास की, पशुपतिनाथ भगवान की, जगत जननी राधा जी की जय। जय श्री राधे श्याम। ओम हर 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 महादेव। आज पाँचौँ अध्यायसम्मको कथा संक्षेपमा जुन प्रसङ्ग हो, वास्तविक प्रसङ्ग जे छ त्यो गरियो, प्रस्तुत गरियो। अरू धेरै यसलाई लम्ब्याउने, झुप्पा गाँस्ने कुरा नगरिकन यथार्थ जे छ त्यसलाई प्रस्तुत गरियो।